सूचना दिने लिने काम दायित्व चाहिँ नि पत्रकारकै हो। धरानको महानगरपालिकाले प्रेस स्वतन्त्रतालाई सम्मान गर्दछ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। यद्यपि मेयर साहबले दिने जवाब त्यो मैले दिन मिल्दैन। उहाँले भन्छ, कोही बन्न दिँदैन भन्छ, कोहीले यसरी घोषणा गर्छु भन्छ, कोहीले त्यसरी घोषणा गर्छु भन्छ। अब मेरो तर्फबाट कुन ढङ्गले सुझावहरू केन्द्रित गरिरहेको छु, मैले कुन ढङ्गले आफ्नो मत दर्ज गरिरहेको छु, त्यो मेरो पाटो हो। म लाइनमै लाग्दिनँ त, म धरानको जनताको लाइनमा हुन्छु। मेयर साहबले धरानलाई विधि पद्धति र प्रक्रियामा हिँडाउनुपर्छ। अब वडा अध्यक्षज्यूहरूले पनि त्यो कुरालाई साथ र सहयोग दिएर अगाडि बढ्नुपर्छ। म पेलेरै लान्छु वडा अध्यक्षज्यूहरूलाई, नगरपालिका म एक्लै चलाउँछु भनेर सोच्नु हुँदैन मेयर साहब। नगर प्रमुखले नै गर्नुपर्छ, नगर प्रमुखले नै जिम्मेदारी पुरा गर्नुपर्छ। म हुँदैनन् साथीहरू, होइन? मेरो चाहिँ अब यो चाहिँ हल्लेको हल्लेकै हो, यो काम दिँदैन भन्ने भइसक्यो। तपाईँहरू हुनुहुन्छ र डराउँछु, डराएपछि म राम्रो छु भन्छु। कतिपय साथीहरूले भनेको छु, फेरि बेगालाई गऱ्यो भने त लेखिदिइहाल्छन्, मलाई डर लाग्छ। हेर्नुहोस्, डर लागेपछि म फटाइ गर्दिनँ। कहिलेकाहीँ एङ्गल पनि हुन्छ क्या, त्यो थोरै थोरै हामी बुझ्छौँ। हामी सब एक दल एकातिर छौँ। मेयर साहबका थुप्रै विषयहरू यहाँ राख्नुभयो। मेयर साहबले यहीँ राखेर तपाईँले सुनाएको अझ राम्रो हुन्थ्यो। तपाईँले जे जे राख्नुभयो सर्लक्कै म अहिले यो एउटा बैठक छ, त्यो जाने बारेमा तपाईँको यो कुराहरू करेक्सन गर्न भन्नुभएको छ है हजुर भनेर सुनाउला। दललाई जोडेर लानु पर्यो, पत्रकारलाई गाली गर्नु भएन, यस्तै यस्तै कुराहरू आएको छ नि त तपाईँहरूको। यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकारितासँग आबद्ध हुनुभएका दिग्गज अग्रजहरू, दिग्गजहरू, काहीँ दलका लेखक साथीहरू, उपस्थित पत्रकार मित्रहरू सम्पूर्णमा नमस्कार अभिवादन गर्न चाहन्छु। म सर्वप्रथम त विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै कुरा यहाँ राख्न चाहन्छु। अब एक दुईवटा प्रश्नहरू उठेका छन्। अहिले यो आजको अन्तर्क्रिया कार्यक्रमै धरानको मेयरमय बनिएको छ, मेयर साहबमय बनिएको छ। मैले सुनेदेखि अहिले सक्दासम्म पनि मेयर साहबकै कुराहरू गरिरहेको छु। उहाँले दिने जवाब म दिन सक्दैन, तर म के भन्छु भन्दाखेरि धरान उपमहानगरपालिका संस्थागत हिसाबले वा सरकारको तहबाट पत्रकारिता मतलब पत्रकारको स्वतन्त्रता, पत्रकारिता स्वतन्त्रताको पक्षमा हुन्छ, पत्रकारको चाहिँ नि पक्षमा हुन्छ। अब सही सूचना प्रवाह गर्ने, सही सूचना दिने लिने काम दायित्व चाहिँ नि पत्रकारकै हो, होइन, पत्रकारिताकै हो। त्यही माध्यम मार्फत आम पब्लिकमा चाहिँ विषयवस्तुहरू जाने आउने गरेको हुन्छ। त्यसैले गर्दाखेरि धरानको महानगरपालिकाले प्रेस स्वतन्त्रतालाई सम्मान गर्दछ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। यद्यपि मेयर साहबले दिने जवाब त्यो मैले दिन मिल्दैन। उहाँले अब कुन सेन्सबाट दिनुभयो, त्यसको कुन ढङ्गले पुष्टि गर्नुहुन्छ, त्यो सवालको जवाब उहाँले दिनुपर्छ, दिनुहुनेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु। म उहाँको बारेमा टिका टिप्पणी गरिनँ। र मैले भन्ने कुरा चाहिँ के छ भन्दाखेरि हामी जो जहाँ जे छौँ त्यो ठाउँबाट चाहिँ नि आफ्नो भूमिका र जिम्मेदारी पुरा गर्नुपर्छ, आफ्नो मर्यादालाई कायम गर्नुपर्छ। त्योभन्दा बढ्ता मैले के भन्नु। र अर्को कुरो अहिले धरानको सवालमा चाहिँ नि अरू यावत प्रश्नहरू उठेका छन्। अब दलका साथीहरूले, अब विशेष गरेर यो यहाँ रहनुभएका सम्पूर्ण साथीहरूले प्रश्न उठाउनु भएको छ। मैले पनि के भन्ने गरिरहेको छु भन्दाखेरि मूल भूमिका, मूल जिम्मेदारी, मूल दायित्व नगर प्रमुखज्यूकै हो। दलहरूलाई मिलाएर लैजाने, यहाँका समस्याहरूलाई व्यवस्थापन गरेर लैजाने, यहाँ जनताले म्यान्डेट दिएर आएका जनप्रतिनिधिहरू जुन जुन स्तरका छन् त्यो सबै जनप्रतिनिधिहरूको भूमिका जोडेर जोडाएर लैजाने जिम्मा र दायित्व नगर प्रमुखज्यूको हो। र त्यो वातावरण बनाउनको निम्ति मूल भूमिका नगर प्रमुखज्यूको हुन्छ र सोपान क्रममा अरूको पनि त्यो भूमिका र जिम्मेदारी हुन्छ, सबैले पुरा गरौँ। तर यहाँ कहीँ कहीँ न कहीँ केही समस्याहरू पैदा भएका छन्। त्यो समस्याको मतलब हामीले अब समीक्षा गर्नै पर्छ कि क्या हो भन्ने स्थितिमा हामी पुगिसकेका छौँ, होइन। त्यो चाहिँ अब हामी छलफल र अन्तर्क्रियाकै माध्यमबाट कतिपय विषयवस्तुहरूलाई हल गर्ने मोडमा छौँ, होइन। म आज बिहान उठेदेखि यो धरानकै समस्याको बारेमा म छलफलमा जुटिरहेको छु, होइन। केही वडा अध्यक्षहरूलाई भेटिरहेको छु, केही स्वतन्त्र नागरिकहरूलाई भेटिरहेको छु, दलका केही साथीहरूलाई भेटिरहेको छु, होइन। यता चाहिँ बजेट बनाउने कार्यक्रम पनि अगाडि बढिरहेछ, बजेट बनाउने कार्यक्रम राजस्व परामर्श त्यो बैठक पनि राखिरहेको छु। त्यो बैठक सक्ने बित्तिकै खाना खाएर आएको हेर्नुहोस्, होइन। म अरू अहिले पनि फेरि चाहिँ यो एउटा कार्यक्रम सकेर त्यही बजेटको चाहिँ तयारीको बैठकमा म सहभागी छु। यहाँ तपाईँहरू सुन्नुहोला बजेट कसरी बन्छ। हामी अहिले राजस्व परामर्श समितिले चाहिँ बजेट प्रक्षेपण प्रतिवेदन हामी तयार गर्दछौँ। त्यो चाहिँ नगर उपप्रमुखको संयोजकतामा भएको समितिले बनाउँछ। हामी 28 गतेभित्रमा चाहिँ नगर प्रमुखज्यूलाई चाहिँ त्यो बजेट प्रक्षेपण प्रतिवेदन हामी हस्तान्तरण गर्छौँ।
र नगर प्रमुखज्यूले चाहिँ बजेट सीमा निर्धारण समितिको बैठक राखेर त्यसलाई चाहिँ कार्यपालिकाको बैठकमा अनुमोदन गरेर होइन सीमा निर्धारण गरेर वडामा पठाउनुहुन्छ। त्यस पछाडि छलफल भएर त्यो आएको विषयवस्तु फेरि चाहिँ उपप्रमुखको चाहिँ संयोजकतामा रहेको समितिले चाहिँ कार्यपालिका के अरे नगर प्रमुखलाई फेरि चाहिँ वैधानिकता दिएर त्यो हस्तान्तरण गरेर त्यो कार्यपालिका हुँदै नगरसभामा गएर अनुमोदन गर्नुपर्ने प्रक्रिया विधि छ। त्यसैले गर्दाखेरि उपप्रमुखको दायित्व र जिम्मेदारीमा भएको बजेट निर्माणको प्रक्रिया अब करिब करिब भोलि पर्सितिर हामी 2-3 दिनभित्र हामी सकेर अब मेयर साहबको जिम्मामा जान्छ। र त्यहाँ पनि के हुन्छ भन्दाखेरि उहाँले नै समन्वय गर्ने होइन, त्यो बजेट सीमा निर्धारण समितिको बैठक राख्नु उहाँले राख्नुपर्छ, उहाँले समन्वय गर्नुपर्छ। त्यहाँनिर 3जना वडाध्यक्ष हुनुहुन्छ, म हुन्छु, नगर प्रमुख त्यसको संयोजक हुनुहुन्छ, प्रमुख प्रशासनिक अधिकारी त्यसका चाहिँ के भन्छ सदस्य सचिव हुनुहुन्छ। त्यहाँबाट चाहिँ त्यो कुरा अनुमोदन गरेर लैजानुपर्छ होइन। अब यो प्रक्रियाको बारेमा विभिन्न हल्लाहरू सुनिन्छ होइन, फेरि बजेट कोही बन्छ भन्छ, कोही बन्न दिँदैन भन्छ, कोहीले यसरी घोषणा गर्छु भन्छ, कोहीले त्यसरी घोषणा गर्छु भन्छ। अब तर चाहिँ विधि र प्रक्रियाबाटै यो सबै कुराहरू चाहिँ हल खोज्ने र हल हुने पनि हेर्नुहोस् होइन। त्यसो भइरहँदाखेरि अब मेयर साहबले म यो ढङ्गले घोषणा गर्छु भनेर उहाँले भन्न पनि पाउनुहुन्न, अब वडाध्यक्षहरूले पनि यो ढङ्गले चाहिँ अब हुन दिँदैन भनेर भन्न पनि पाउनुहुन्न। प्रक्रियामा गएर त्यसलाई हल गर्नै पर्छ, घोषणा गर्नै पर्छ। त्यो प्रोसेसमा पनि हामी छौँ। अब यसो भनिरहँदाखेरि अब मान्छेहरूले चाहिँ अब उपमेयरलाई चाहिँ कताको कित्ता कित्ता खुल्ला हुनु पर्यो भन्छ, कित्ता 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 क्लियर गर्नु पर्यो भन्छ। भन्छ अराजकताको विरुद्धमा छु म, अराजकताको विपक्षमा छु, विधि विरोधीहरूको विपक्षमा छु। म यो कुरा क्लियर गर्छु, चाहे जोसुकै होस्, चाहे मेयर साहबले विधि मिच्नु भएको छ, प्रक्रिया पद्धति मिच्नु भएको छ वा वडाध्यक्षहरूले मिच्नु भएको छ भने जो विधि र संस्थागत ढङ्गबाट जो दायरा हुन्छ त्यसको पक्षमा म हुँदैन। तर मैले मेरो तहबाट, मेरो तर्फबाट कुन ढङ्गले सुझावहरू केन्द्रित गरिरहेको छु, मैले कुन ढङ्गले आफ्नो मत दर्ज गरिरहेको छु, त्यो मेरो पाटो हो। मैले चाहिँ ढुङ्गामुढा गर्दै गरिरहेको छु कि मैले चाहिँ कुटनैतिक ढङ्गले गरिरहेको छु कि मैले आफ्नो चाहिँ इन्टरनल आफ्नो कुनै प्रक्रियाबाट गरिरहेको छु कि, त्यो एउटा पाटो हो होइन। मान्छेहरूले चाहिँ सबै देखा जस्तो, सबै बाहिर भने जस्तो हुँदैन हेर्नुहोस्, भित्र आन्तरिक पाटो बेग्लै हुन्छ हेर्नु। त्यसलाई आन्तरिक पाटो नबुझेर बाहिरी पाटोबाट चाहिँ मान्छेहरूलाई आक्षेप, आलोचना वा चाहिँ आरोप लगाउनु त्यति उत्तम हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि अहिलेको धरानको चाहिँ यो कार्यपालिकाको चाहिँ समस्याको चाहिँ प्रश्नलाई र मेयर साहब के अरे चाहिँ वडाध्यक्षहरूको चाहिँ प्रश्नलाई एकदम गम्भीरताका साथ मैले लिएको छु र यसको व्यवस्थापन निम्ति केही मैले चाहिँ प्रयास र पहल गरिरहेको छु। यसो भनिरहँदाखेरि अब मसँग पनि केही साथीहरू रिसाउनु भएको छ होइन, अब अलिक पुगेन, अब कोही भन्छ जुधियाल भन्नुहुन्छ, कोही अलि मिला मिला भन्नुहुन्छ, होइन त अर्कोतिर लाइन लाग्छ। म कसैको लाइनमै लाग्दिनँ त, म धरानको जनताको लाइनमा हुन्छु, धरानको पक्षमा हुन्छु, धरानको चाहिँ आवश्यकतालाई व्यवस्थापन गर्ने लाइनमा हुन्छु। अब त्यो भूमिका निर्वाह गर्दा गर्दा सबैको भावना त सम्बोधन नहोला हेर्नुहोस्, एउटा न एउटा भावना त कुडिन्छ हेर्नुहोस्, कुडिने भावनाले बुझ्नु पऱ्यो होइन, यसले ठिक गर्दैछ कि बेठिक गर्दैछ होइन। त्यसले गर्दाखेरि म यो तपाईँहरूको चाहिँ कार्यक्रममा फेरि भन्न चाहन्छु, मेयर साहबले धरानलाई विधि पद्धति र प्रक्रियामा हिँडाउनुपर्छ। अब वडाध्यक्षज्यूहरूले पनि त्यो कुरालाई साथ र सहयोग दिएर अगाडि बढ्नुपर्छ। समस्या कहाँ परेको सँगै बसेर त्यसको व्यवस्थापन गर्ने दिशातिर अगाडि बढ्नुपर्छ। अहिले सबै कुरा चाहिँ सार्वजनिक भइहाल्छ हेर्नुहोस्, कसको भूमिका के छ भन्ने कुरो त कार्यपालिका बैठकमा पनि चाहिँ पत्रकार सम्मेलन जस्तै हुन्छ, तपाईँहरू सबै योभन्दा धेरै यतिकै क्यामेरा हुन्छ हेर्नुहोस्, त्यहाँ पनि यतिकै कुरा आइरहेको छ हेर्नुहोस्। त्यही राखेर चाहिँ अब मेयर साहबको कमजोरी तपाईँले यो कमजोरी गरेको छ भनेर चाहिँ हिट गरेर जाँदा पनि हुन्छ। यद्यपि त्यो एउटा पाटोको अब क्ल्यास बढेर बढिगयो, त्यसलाई पनि अब अलिकति चाहिँ मान मनित र मान मर्यादालाई कायम गर्ने र सबैको चाहिँ अस्तित्वलाई स्वीकार्ने गरी समन्वय गर्ने वातावरण त हामी सबैले बनाउनु पर्छ र त्यो त मेयर साहबले पनि बनाउनुपर्छ हेर्नुहोस्। म पेलेरै लान्छु वडाध्यक्षज्यूहरूलाई, नगरपालिका म एक्लै चलाउँछु भनेर सोच्नु हुँदैन मेयर साहबले पनि। अब वडाध्यक्षज्यूहरूले पनि चाहिँ त्यो ढङ्गले चाहिँ मेयर साहबले गर्छ भने हामी यो गर्छौँ त्यो गर्छौँ भनेर जानु हुँदैन होइन। त्यसको मध्यमार्गी बाटो के हो त, त्यसको निकास के हो त, त्यो निकासतिर चाहिँ हामी लैजानुपर्छ। अघि मैले भने एउटा छलफलको प्रक्रिया प्रारम्भ चाहिँ सुरुवात गरिएको छ। अब योभन्दा अगाडि पनि प्रयत्न त नगरेको होइन, अवस्था यस्तै छ, यहाँ धेरै कुरा भन्नुभएको छैन, छलफल नगरेको पनि भन्न मिल्दैन, छलफल गरेको भने नतिजामा छैन हेर्नुहोस् होइन। मदरले माड खायो भने मात्रै चाहिँ बिरामी के अरे बिरामी निको हुन्छ, अब खुवाएको देखाएको छैन, अब देखिने निको भएको छैन, खुवाएकै छैन होला भन्ने हुन्छ। अब यो अप्ठ्यारो छ, बिरामीको मुखमा लगाइदियो ओकलिहाल्छ, भइरहन्छ हेर्नुहोस्। अब यो धेरै अब साङ्केतिक रूपमा बुझ्नु होला होइन, अब कम्तीमा चाहिँ बुझ्नु पर्यो होइन, बुझ्नु पर्यो र त्यो बुझाइ भएन भने चाहिँ राम्रो हुन्छ। र फेरि पनि म साथीहरूलाई भन्छु, यहाँ दल स्वतन्त्र र धरानमा रहेका सम्पूर्ण चाहिँ समुदाय समूह व्यक्तित्वहरूको चाहिँ भूमिकालाई केन्द्रीकरण गरेर अगाडि बढ्नु पर्छ र त्यसको जिम्मेदारी र त्यसको नेतृत्व नगर प्रमुखले नै गर्नुपर्छ, नगर प्रमुखले नै जिम्मेदारी पुरा गर्नुपर्छ। त्यसका निम्ति अब विशेष गरेर नगर प्रमुखले साथी फराकिलो बनाउने र अरू साथीहरूले पनि चाहिँ अलिअलि चाहिँ भएका कुराहरूलाई म्यानेज गरेर जाने हो भने हल, म चाहिँ हल हुन्छ जस्तो देखेको छु। म भएको भए अब त्यहीँ के के भइसक्यो होइन, के भन्दा खतरा हुन्थ्यो कि के भन्दा चाहिँ नि गजबले मिलेर जान्थ्यो होला होइन। तर अब खै टसमस हुँदैनन् साथीहरू होइन। मेयर साहब पनि अलिकति पनि हल्लिनु भएको छ कि छैन जस्तो लाग्छ, बेला बेला हल्लाउनु खोज्यो, यता वडा अध्यक्षहरूलाई पनि बेला बेला हल्लाउनु खोज्यो होइन, नहल्लिने क्या भन्नुहुन्छ। अनि उपमेयर चाहिँ अब यो चाहिँ हल्लेको हल्लेको हो, यो काम दिँदैन भन्ने भइसक्यो होइन। अब यो चाहिँ परिभाषा बाहिर नजाओस् होइन, किनभने हामी त मिलाउनको लागि लागेको हो नि त, मिलाउन लागेको हो, यो पनि बुझिदिनु पर्यो। र पत्रकार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि जे हो त्यो कुरालाई चाहिँ नि मिडियामा ल्याउनुहोस्, जे हो त्यो कुरालाई चाहिँ सार्वजनिक गरिदिनुहोस्। चाहे मेयर साहबले गरेका कमजोरी छ भने त्यो पनि ल्याइदिनुहोस्, उपमेयरले गरेको छ उपमेयरले गरेको पनि ल्याइदिनुहोस्। समाजमा रहेका तमाम खाले विकृति र व्यसनी जे छन् त्यसलाई बाहिर समाजमा उजागर गरिदिनुहोस्, जसले समाजलाई नयाँ ट्र्याक, नयाँ विधि र पद्धति हिँडेर चाहिँ लाइन पनि दियोस् क्या। म चाहिँ त्यो चाहन्छु हेर्नुहोस् होइन। मेरो भेटमा मेरो पनि लेखिदिनुहोस् होइन, तर नलेखिदिनुहोस् म कसैलाई भन्दिनँ होइन। अब लेखेकै भरमा चाहिँ भन्ने भने थुप्रै साथीहरूसँग नराम्रो भइसक्थ्यो नि होइन। तपाईँहरू हुनुहुन्छ र डराउँछु, डराएपछि म राम्रो छु भन्छु। कतिपय साथीहरूले भनेको छु त्यति बेगालाई भन्छ, बेगा पनि अब चाहिँ नि त्यस्तो खराब नगर्ने, त्यसो भए म गरेँ भने त लेखिदिइहाल्छन्, मलाई डर लाग्छ हेर्नुहोस्, डर लागेपछि म फटाइ गर्दिनँ होइन। मनमा त्यो अपराध जाग्यो भने मरिहाल्छ अब। त्यो चाहिँ तपाईँहरूको कारणले गर्दा तपाईँहरूले जुन खबरदारी गर्नुहुन्छ, सचेतता गर्नुहुन्छ होइन, तर त्यसलाई नराम्रो रूपमा मजा दिनु। र तपाईँले लेख्दा पनि त्यो चाहिँ नि त्यो एङ्गल हुन्छ नि, त्यो एङ्गल चाहिँ मिलाउनु भने जे हो त्यो लेखिदिनुपर्छ। कहिलेकाहीँ एङ्गल पनि हुन्छ क्या, त्यो थोरै थोरै हामी बुझ्छौँ होइन, त्यो एङ्गल चाहिँ हुनु भएन। अब त्यसले गर्दाखेरि अब फेरि पनि भन्छु साथीहरूलाई अन्तिममा दलका साथीहरूले विशेष जोसले राख्नुभएको छ। अब म पनि दलकै मान्छे, दलबाटै निर्वाचित भएर आएको, त दलको हो कि होइन भन्ने जस्तो पनि आएको छ। अघि साथीहरूले भन्नुभयो हामी सब एक दल एकातिर छौँ भनेपछि बडो अप्ठ्यारो कुरो होइन। उपमेयर त कुन दल होइन, नो दल होइन, यो के दल हो होइन, यस्तो जस्तो पनि छ। तर म पनि दलकै हो होइन, दल चाहिँ म पनि दलकै हो होइन। तर मेरो भूमिका के हो भन्दाखेरि अहिले चाहिँ नि यो नहल्लिनेहरूलाई हल्लाएर चाहिँ कमसेकम अब अहिले सुरुमा टुपीसँग बाँध्न सक्यो भने हुन्छ कि भन्ने थियो, टाउकै जोड्दा त राम्रो हुन्थ्यो होइन। टोपी बाँध्ने स्थिति पनि भइरहेको छैन हेर्नुहोस्। टोपी बाँधेपछि अलिकति नजिक ल्याएर अनि अरू धेरै एक्सर्साइज गरेर हल गर्न सकिन्छ कि भनेर लागेको थियो। त्यो प्रयास जारी रहेको कुरा तपाईँहरूको माझमा जानकारी गराउँदै पत्रकार साथीहरूले यो अन्तर्क्रियाका कार्यक्रमको आयोजना गर्नुभयो। अब मेयर साहबका थुप्रै विषयहरू यहाँ राख्नुभयो। मेयर साहबले यहीँ राखेर तपाईँले सुनाएको अझ राम्रो हुन्थ्यो। उपमेयरले मेयर साहबको तर्फबाट फेरि चाहिँ यहाँ फेरि अब मैले धेरै भन्न पनि नमिल्ने होला, मिल्दैन नै होइन।
बोलाउँदै बोलायो भने कहाँबाट आउँछ? बोलाएपछि आउँछ।
त्यसले गर्दाखेरि अब तपाईँले जे जे राख्नुभयो सर्लक्कै म अहिले यो एउटा बैठक छ त्यो जाने बारेमा तपाईँको यो कुराहरू करेक्सन गर्न भन्नुभएको छ है हजुर भनेर सुनाउला होइन। अब त्यसबारे बाँकी त अब मैले के भन्ने होला होइन, तपाईँले भनेको त म सर्लक्कै राखिदिन्छु होइन। दललाई जोडेर लानु पर्यो, पत्रकारलाई गाली गर्नु भएन, यस्तै यस्तै कुराहरू आएको छ नि त तपाईँहरूको। अब चाहिँ विधि पद्धतिलाई फलोअप गर्नु पर्यो भनेर तपाईँले भन्नुभएको छ, विधि मान्नु भन्नुभएको छ, कुरा ठिकै गर्नु मेयर साहब उहाँले हो कि क्या हो भने तपाईँले मनन गर्नु पर्यो। पत्रकारलाई चाहिँ जे पाए त्यही नभनिदिनु, मेयर साहब भनिदिन्छु होइन, उहाँले भन्दै हुनुहुन्थ्यो त्यो फेसबुकमा लेख्नु भएको छ अरे, अस्ति कहाँ कहाँ गाली गर्नुभयो अरे, त्यो त गर्नु भएन नि। यसै भन्नु यो कुरा मैले जे हो जस्ताको तस्तै राखिदिने प्रतिबद्धता सहित तपाईँहरूसँग माफ माग्छु, किनभने फोन आएको आएकै छ, फोन साइलेन्ट छ, एउटा कार्यक्रमको प्रमुख अतिथि भएर आएर फेरि चाहिँ एउटा बैठक पनि छ। त्यसले गर्दाखेरि अगाडि नै समय मागेर बिदा मागेँ, माफ माग्दै यो यति भन्दै मेरो भनाइ अन्त्य गरेँ। हस्, नमस्कार, अभिवादन।